हामीले यो हाम्रो यो ठाउँबाट लोप हुँदै गएको यो मारुनी संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भनेर चाहिँ हामीले यो जसरी प्रयासहरू गरिरहेछौँ, तपाईँहरू गरिराख्नु भएको छ, यसमा हाम्रो सल्युट पनि छ। र यसमा उहाँहरू बाहिरबाट जसरी पाहुनाहरू आएर उहाँले जसरी सँगसँगै नाच्नुभयो, सँगसँगै हा हा भनेर गाउनु भएको छ होइन, एकदम मिठो, एकदम राम्रो भएको छ। अनि तपाईँले यो राम्रो गर्नुभएको छ, यसमा हामी सबैको सल्युट छ, यो गर्नुपर्छ। अब हिजोको दिनमा यो गाउँमा कसले मारुनी गाउँथ्यो, कसले मादल बजाउँथ्यो, कसले नाच्थ्यो भनेर कसैले देख्दैन थियो, अब देख्नेवाला छ। हाम्रो यही मिडियाले यहाँ खिचिरहनु भएको छ। म आफै पनि मिडियाकर्मी, मिडिया सञ्चालक, मिडियाका मालिकहरू यहाँ हुनुहुन्छ, सबैजनाले उहाँले गरिरहनु भएको छ। यो हाम्रो चाहिँ संसारभरि देखाउनको लागि हामीले यो गरिरहेछौँ, यो गर्नु पनि आवश्यक छ।
पनि नमस्कार। सबै कुराहरू चन्द्र सरले बताइसक्नुभयो, अघि पनि केही कुराहरू मैले राखिसकेँ। अहिले हामी बेनीघाट रोराङ गाउँपालिका 1 को जरुङबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ। दर्शक महानुभावहरू, भर्खरका कलिला दुईटा 12-13 वर्षका बाबु नानीहरू अहिले मारुनी भनेर यो तिहारको रमाइलो झिलिमिलीमा धेरैतिर तपाईँहरूले देउसी भैली खेलिरहनु भएको होला। तर यहाँको चलन के रहेछ भने धेरै यहाँका छरछिमेकी सबैजना जम्मा भएर चाहिँ मादल बजाएर, झुर्मा बजाएर यसरी मारुनी सजाएर चाहिँ साना साना बालबालिकाले रात समेत कटाउन सक्नुहुँदो रहेछ। विभिन्न भाकाहरूमा, विभिन्न शैलीहरूमा उहाँहरू बिस्तारै यसरी लरक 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 नाच्दाखेरि रात कटेको थाहा नहुने रहेछ। हामी पनि आयौँ, धेरै रमाइलो गऱ्यौँ, उहाँहरूसँग नाच्यौँ, खेल्यौँ, रमायौँ। हामी निकै रमाइलो लिएका छौँ। देशका धेरै कुना काप्चामा विभिन्न किसिमका परम्पराहरू छन्, चालचलनहरू छन्। त्यसमध्ये धादिङको बेनीघाटमा पनि यस्तो परम्परा रहेछ, तर हामीलाई कसैलाई पनि थाहा छैन। दर्शक महानुभावहरू, यस्तो चिजहरू यहाँ बेनीघाटमा छ भने कसैलाई पनि थाहा छैन। हजुरहरू धेरै टाढा हुनुहुन्न। गजुरी, मलेखु, बेनीघाट भनेको करिब यहाँबाट आधा घन्टा एक घन्टाको बाटो हो। यस्तो संस्कृति कलाहरूको यसरी परम्परागत रूपमा नाच भइरहन्छ। तर हजुरहरू पनि हेर्न चाहनुहुन्छ, यस्तै भिडियो खिचेर रमाउन चाहनुहुन्छ भने तपाईँ यहाँ बेनीघाटको यो जरुङ गाउँमा आउन सक्नुहुन्छ। यो तिहारैभरि उहाँहरू नाच्नुहुन्छ। आज यो घरमा नाच्नुभयो, अर्को भोलि पल्लो घरमा नाच्नुहुन्छ, त्यसै गरी पर्सि अर्को घरमा नाच्नुहुन्छ। सायद तपाईँहरू यो एकादशीसम्म नाचिरहनुहुन्छ होला, हो? कहिलेसम्म नाच्नुहुन्छ हजुरहरू?
एकादशी अन्तिममा पऱ्यो भने हामीले
जस एकादशीसम्म नाचिरहनुहुन्छ। हजुरहरू पनि कुनै बेलुका कुनै दिन यसरी रमाउन चाहनुहुन्छ, मारुनीसँग नाच्न चाहनुहुन्छ भने हजुरहरूलाई हार्दिक स्वागत छ। अघि चन्द्र सरले पनि भनिहाल्यो, टिकाको दिन तपाईँहरू पनि टिका लाएर फुर्सद हुनुहुन्छ, तपाईँ पनि मारुनीसँग नाच्न चाहनुहुन्छ, मारुनी नाचेको हेर्न चाहनुहुन्छ भने यतै आसपासमा हुने जो कोहीले पनि चन्द्र सरको घरमा आएर नाच्न सक्नुहुनेछ।
अनि म यति बेला नै के भन्न चाहन्छु भने पर्सि टिका लगाइसकेपछि 2 बजेपछि चाहिँ मेरो घरमा ट्याक्क यो कार्यक्रम गर्नुपर्छ। तपाईँहरू टिम हुनुहुन्छ खास गरी होइन, छरछिमेकीलाई जुटाउने काम मेरो हुन्छ। ट्याक्क 2 बजेपछि अनि मेरो घरमा कार्यक्रम गर्ने, अनि 8-9 घरको सबै इष्टमित्र त्यहाँ जम्मा हुन्छ, त्यहाँ सबै जम्मा भएर रमाइलो गर्ने। अनि त्यो बाँकी जिम्मा म्याक्सिमम जिम्मा चाहिँ मैले लिन्छु, अरू बाँकी थोरै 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 जिम्मा चाहिँ तपाईँहरूले लिने, अरू बाँकी जिम्मा मैले लिने हिसाबले मैले गर्छु।
चन्द्र सरको कपालमा आउँछ।
फेरि मैले अहिले मात्रै भनेको चाहिँ भोलि पनि म एकचोटि तपाईँहरूसँग भेटेर तपाईँ कुन कुन टोलतिर कुन घरमा हुनुहुन्छ, म भोलि पनि आएर खुसुक्क आएर तपाईँहरूसँग कुरा गर्छु, सल्लाह गर्छु। अनि पर्सि 2-3 बजीतिर चाहिँ मेरो घरमा गर्ने, वरिपरि मेरो घरमै हुनुपर्छ भने फेरि तल्लो घर माथिल्लो घर पनि हुन्छ है, फेरि मेरो हट छैन यसमा होइन। अनि तर त्यो टोलमा हाम्रो ठाडो मराङ टोलमा पर्सि एकदम रमाइलो गर्नुपर्छ। त्यसमा चाहिँ स्पेसल के छ भने हाम्रो अहिलेसम्मको मारुनीको अहिलेसम्म नभएको राम्रो भिडियो खिच्ने हाम्रो प्लानिङ पनि छ। अनि त्यो हामीले भिडियो पनि खिच्दैछौँ। हाम्रो यो ठाउँमा मारुनी संस्कृति छ, हाम्रो यो बेनीघाट रोराङ 1 डोकुमेन्ट्री पनि बन्दैछ यसपालि। त्यो डोकुमेन्ट्रीको लागि पनि भिडियो खिच्ने भए भएर त्यो डोकुमेन्ट्रीमा तपाईँहरूको सधैँभरि रहने गरी हामीले खिचिरहेछौँ सबै किसिमले। त्यही भएर चाहिँ त्यहाँ ट्याक्क हुनुपर्छ। म भोलि पनि एकचोटि भेटेर सल्लाह गर्छु। आज हाम्रो सरहरूले जति खिच्नु भएको छ, जति आएर इन्जोय गर्नु भएको छ, उहाँहरूले जति गर्नु भएको छ, यो चाहिँ हामी सबैको लागि गौरवको कुरा हो। अहिले अब चन्द्रसँग हिँडेको छ, को साथीहरू होला परिचय पनि गरेन भन्ने होला तपाईँलाई होइन, त्यो नसोच्नु होला। यो हामी सबैको लागि गौरवको कुरा। उहाँहरू विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट आउनु भएको छ। यो हाम्रो पाहुना र हामीलाई चिनाउनको लागि, हाम्रो पहिचान जोगाउनको लागि उहाँहरूले यो प्रयास गर्नुभएको छ। त्यसको लागि चाहिँ हामी सबैको तर्फबाट एकचोटि उहाँहरूको लागि ताली बजाइदिउँ त। अघि राम्रो स्वागत भएन है यो, फेरि म गुनासो यो यो चाहिँ कस्तो भने यो चाहिँ हाम्रो मारुनी हो।
सर एउटा छिटो क्या चन्द्र सर, सर अनि मनी स्याङतेङ तामाङ हो भनेर चिनाइदिनु न।
अनि रिया सर हुनुहुन्छ, रिया सर हुनुहुन्छ होइन, सबैजना
ए रमाइलो है। यहाँ रमाइलो धेरै धेरै आइस अरू सबैलाई
तपाईँहरू आइपुग्नु भयो, एकदम खुसी लाग्यो,
यो त पुरानो हामीले अलिकता नाचगान गरौँ हो,
एकदम खुसी लाग्यो आइपुग्नु भयो।
होइन। अब ठिक छ ल, सुन्न,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हाम्रो पुरानो हो क्या। अनि त्यही भएर उहाँहरू सबैको
सबैलाई धन्यवाद है त।
शुभ दीपावली।
उहाँहरू सबैजना एकदम
शुभ होइन, यहाँ त म अलि पुरानै मान्छे पर्छु, म त स्याङतान भइसकेको छु क्या, अलि मलाई चिने दारी भएको स्याङतान भन्नुपर्ने भयो।
हो, धेरैचोटि आउनु भएको छ उहाँ सर होइन।
चन्द्र सर, टिकाको दिन 2 बजे तपाईँले घरमा यस्तो मारी नचाउने भन्ने भयो। भिडियो हेरेर दर्शकहरूले पनि धेरैलाई मनमा कौतूहलता होला, हेर्न मन होला, सबैलाई निम्तो छ होइन त?
एकदम दिउँसो एकदमै
ल भन्नुहोस्।
सबैलाई निम्तो छ, सबैलाई निम्तो छ। किनभने यो अहिलेसम्म यो नेपालमा एकदम लोपोन्मुख
अलि त आउनुहुन्छ सर, अलि त।
नाचमध्येमा चाहिँ एउटा घाटु पर्छ, एउटा मारुनी पर्छ होइन। दुईटा नाच चाहिँ कुन समुदायको भनेर अहिले कुनै पनि समुदायले दाबी गर्न सकेका छैन। मैले नेपालको लोक संस्कार संस्कृतिको यो नाचगानको अध्ययन गर्दाखेरि चाहिँ एउटा घाटु नाचको चाहिँ कसै कसैले गुरुङ समुदायको भनेर दाबी गर्छन्, कसैले मगरको भन्छन्। तर हाम्रो यहाँ मकवानपुरको कैलाशको 2 नम्बर वडामा तामाङ समुदायले मात्रै गाउँछन्, तामाङ समुदायले मात्रै नाच्छन्। त्यहाँ त्यही वडाको अलिकति तल्लो बेलमा गुरुङ समुदायको बसोबास छ, कसैले नाच्दैनन्। त्यहाँ मगर समुदायको बसोबास छ, कसैले पनि गाउँदैनन्, नाच्दैनन् होइन। अनि हाम्रो बेनीघाट रोडाङको धादिङको बेनीघाट रोडाङ 1 नम्बर वडामा तामाङ समुदायको मात्रै बसोबास छ, चेपाङ समुदायको थोरै बसोबास, चेपाङ समुदायसँग यो सम्बन्धित छैन। अनि यहाँ चाहिँ मारुनी नाचको संस्कृति छ। अनि यो संस्कृति कहिलेदेखि चलिआएको कसैले पनि थाहा छैन। यहाँ हाम्रो गुरु हुनुहुन्छ, उहाँहरूलाई पनि कुन बाजेको पालोदेखि सुरु भयो, कसरी सुरु भयो उहाँलाई पनि थाहा छैन। यो दाबी साथ म भन्छु यो होइन। अनि त्यो भएको कारणले यो संस्कृतिलाई हामीले जोगाउनुपर्छ, सिक्नु आवश्यक छ। यसमा कथा छ, व्यथा छ, पीडा छ, अभाव छ, सम्पन्नतामा कसरी पुग्ने भन्ने कथा पनि छ। यसमा धेरै कुराहरू छ। यो 8औं घन्टा 10औं घन्टासम्म लाग्ने कथा छ। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ यो जरुङ गाउँमा रहेको यो मारुनी जुन संस्कृति छ, नाचगान छ, यसलाई चाहिँ जोगाउनुपर्छ।
पावर अर्को हाल्छ।
र योलाई चाहिँ एउटा अभौतिक संस्कृतिको रूपमा जुन हामीले इन्ट्यान्जिबल एउटा कल्चर हाम्रो छ, यसलाई जोगाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यसैको प्रयासस्वरूप यसपालि चाहिँ फेरि बिस्तारै लोप हुँदै गएपछि हामीले यो जोगाउनुपर्छ भनेर रिभाइभ गर्न खोजिरहेको छौँ। यो गर्नुपर्छ भन्ने हाम्रो प्रयास पनि हो र अहिले भइरहेको छ। यहाँ गुरुहरूले सबैजना हुनुहुन्छ। अहिले गुरु दारेजुङ्गा फुलेका गुरु मात्रै हुनुहुन्न, भर्खरका दारेजुङ्गा नआएको भर्खरको टिनेजहरू पनि हुनुहुन्छ। भनेपछि पक्कै पनि यो जोगिन्छ भन्ने पनि हो। एक्साइटमेन्ट हो क्या, म यो एक्साइटमेन्ट साट्नको लागि पनि आएको र सँगसँगै फेरि यहाँहरू थपिनु भएको छ, यसको लागि थप एक्साइटमेन्ट बढाइदिनु भएको छ। यसको लागि मेरो तर्फबाट एकदम सल्युट छ। Thank you so much छ सबैको तर्फबाट। एकचोटि ताली बजाइदिउँ। अरू बाँकी कुरा हाम्रो एक्सप्लोर गर्न बाँकी छँदैछ होइन।
ल सिसी सरसम्म केही समय दिनु त, म थोरै बोलेँ। सम्पूर्णलाई फेरि
यो बेनीघाट गाउँपालिका, म सिद्धले गाउँपालिका नै पर्छ मेरो घर आफै पनि, म त्यहीँबाट हुर्केको मान्छे। अनि यो पालिकामा म आउनु थालेको धेरै चाहिँ भएको छैन, मेरो 3 वर्ष जति इतिहास भयो। जस्तै चन्द्र सर यहीँ हुनुहुन्छ, चन्द्र सर मार्फत आउन थालेँ म। अब अहिले त यो गाउँमा आउँदाखेरि म पौडेल बाहुन भन्दा पनि मलाई अब म स्याङतान नै भन्न थालिसकेको छु होइन। मलाई फिल प्राउड टु बी भन्छ नि मान्छेले। जस्तै यहाँ हुनुहुन्छ मैले चिन्ने, जस्तै मैले यो सरलाई पनि सोधेको थिएँ, मैले हाम्रो यहाँको एक वडा अध्यक्ष सरलाई पनि चिन्छु, वडा सदस्यहरू, यहाँ हाम्रो आशिष सरहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ मैले चिने यहाँ। म कतिचोटि आइसकेँ। अब मैले त के अरे त्यो माइत गएर ससुराली गएर हिसाब नगर्नु भन्छ नि, मेरो त्यस्तो भइसक्यो।
लिडिङ मिडिया कम्पनीको लिड गर्ने हिमाल दर्पण मिडियामा म आफै पनि लगभग 2.5 वर्ष काम गरेको, उहाँको हिमाल दर्पण मिडियाको सञ्चालक सम्पादक प्लस उहाँ हुनुहुन्थ्यो र नेपालको सामाजिक, राजनीतिक, ऐतिहासिक सबै किसिमले अध्ययन गर्नुभएको एक किसिमले विश्लेषक र अर्थशास्त्रको बढी ज्ञान राख्ने उहाँ हुनुहुन्छ।
यो त
र उहाँले यो ठाउँको फेरि धेरैचोटि भिजिट गर्नुभएको छ। हामी सँगसँगै हिँड्दाखेरि चाहिँ यस्तै लड्की केटाहरू हिँड्दा जस्तो देखिने पनि फेरि यो हामीले एकदम इन्फर्मली भन्ने यो कुराहरू र उहाँबाट पनि केही फिडब्याकहरू यहाँको कल्चर, यहाँको सोसाइटी केही त्यो विषयमा चाहिँ थोरै हामी फिडब्याक पनि सुन्न चाहन्छौँ। एकैछिन रियाज पौडेल सर हुनुहुन्छ, उहाँलाई थोरै एकैछिन 2 मिनट
म झ्याप्पै छैन नि अहिले यतै फर्न थालेँ।
यता यता यता।
रियाज च्याङदान हामी दाजुभाइ भएर चाहिँ हिँडेको भएर
सरी सबै होइन, हुन त म पनि अब यो बेनीघाट गाउँपालिका, म सिद्धले गाउँपालिका नै पर्छ मेरो घर आफै पनि, म त्यहीँबाट हुर्केको मान्छे। अनि यो पालिकामा म आउनु थालेको धेरै चाहिँ भएको छैन, मेरो 3 वर्ष जति इतिहास भयो। जस्तै चन्द्र सर यहीँ हुनुहुन्छ, चन्द्र सर मार्फत आउन थालेँ म। अब अहिले त यो गाउँमा आउँदाखेरि म पौडेल बाहुन भन्दा पनि मलाई अब म स्याङतान नै भन्न थालिसकेको छु होइन।
मलाई फिल प्राउड टु बी भन्छ नि मान्छेले। जस्तै यहाँ हुनुहुन्छ मैले चिन्ने, जस्तै मैले यो सरलाई पनि सोधेको थिएँ, मैले हाम्रो यहाँको एक वडा अध्यक्ष सरलाई पनि चिन्छु, वडा सदस्यहरू, यहाँ हाम्रो आशिष सरहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ मैले चिने यहाँ। म कतिचोटि आइसकेँ। अब मैले त के अरे त्यो माइत गएर ससुराली गएर हिसाब नगर्नु भन्छ नि, मेरो त्यस्तो भइसक्यो है। अब मैले गर्नै बिर्सिसकेँ, कतिचोटि आइन थाहा छैन, गइन थाहा छैन। त्यसले गर्दा अनि मैले पनि भने दारियाको स्याङदान भन्न थालिसकेँ। तर अब यो मैले आउँदाखेरि चाहिँ यो ठाउँमा हामीले चन्द्रजी हामी मिलेर यो ठाउँको पर्यटन प्रवर्धन गर्ने धेरै ठुलो, हामीले धेरै ठुलो भूमिका पनि खेलेका छौँ। हामीले धेरै दुःख पनि गरेका छौँ यो ठाउँमा। अनि मैले सधैँ चन्द्रजीलाई एप्रिसिएट गर्ने चाहिँ यो ठाउँको पर्यटन, यहाँको आर्थिक समृद्धिको लागि हामीले काम गर्नुपर्छ भन्ने लागिरहेको हो अहिलेसम्म। अनि यो चाहिँ अब यो तिहारको बेला चाहिँ म ठ्याक्कै पहिलोचोटि हो मेरो भ्रमण चाहिँ। म दसैँ अगाडि हुँदाखेरि पनि आएको थिएँ, जाडो महिना गर्मी महिना सबैचोटि आएको छु। अनि जुन यो मगर समुदायमा हुने मारुनी नाच हामीले पढ्दाखेरि पनि मगर समुदायमा चाहिँ मारुनी नाच हुन्छ रे भन्ने चाहिँ कति ठाउँ देखियो पनि सुन्यो पनि। तर अहिले तामाङ गाउँमा आउँदा अब सम्भवतः जहाँसम्म लाग्छ अहिले यहाँ हुँदा पनि अब हामी दुई चारजना चाहिँ त्रिशुली पारी पारी वरबाट आएको छौँ, एक दुईजना यहाँ तामाङभन्दा बाहिर थरका दुई चारजना छौँ यहाँ। कोही एक दुईजना अशोक सर यहाँ श्रेष्ठ हुनुहुन्छ, हामी कोही पौडेल खतिवडा अधिकारी बाहुनहरू छौँ, त्यो बाहेक सबै यहाँ जहाँसम्म सबै तामाङ कम्युनिटी हो होइन। त्यसले गर्दा यो ठाउँमा आउनु पनि हाम्रो ठुलो अहोभाग्य हो। तामाङ गाउँमा पनि एउटा मारुनी नाच हुँदो रहेछ। जस्तै हाम्रो कैला भाइहरू सम्म 9-10 वर्ष पुग्ला भाइले त्यो रातभरि दुःख गरिरहेछन्। यो त मलाई जस्तो लाग्छ 15 दिनसम्म पनि नाच चल्छ अरे यो। अनि त्यसले गर्दा यो पनि अब यसलाई पनि एक्सप्लोर गर्नुपर्छ हामीले। अब मैले भन्ने चाहिँ धादिङ लगायत समग्र नेपाल, नेपाल बाहिर रहेका हामी नेपालभाषी, नेपाललाई माया गर्ने, तामाङ समुदायलाई माया गर्ने सबैलाई चाहिँ एकचोटि जरुङ्गा आउनुहोस्, यहाँको कल्चर, यहाँको समाज, यहाँको समुदायसँग हामी एकचोटि भिजौँ। यहाँ घुम्न पनि धेरै ठाउँहरू छ होइन। यहाँबाट अब अलिकति माथि गए चाहिँ बोमदिङबाट वीरगन्ज रक्सौलसम्म चाहिँ बजारहरू देखिन्छ बत्ती बलेको। 180 डिग्रीमा हामीले हिमाल देख्न पाउँछौँ बिहानमा होइन। हामीले सूर्योदय सूर्यास्त सबै देख्न सक्छौँ। यो हामीले चाहिँ यो अभूतपूर्व चाहिँ अब क्षणहरू यहाँ चाहिँ बिताउँ हामी सबैले। अनि हामी सँगसँगै हामी जहाँको जे भए पनि हामी चाहिँ यो जरुङ गाउँको लागि, यहाँको पर्यटन, यहाँको समृद्धिको लागि हामी सबै छौँ। चन्द्र सर, हामी समग्र टिम छौँ। हामी जसरी जे आए पनि यो मेरो गाउँ हो। अझ स्पेसल भन्नुभयो त म स्याङदान तामाङ हो।
ल धेरै धेरै धन्यवाद सरलाई। सर।
यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। म त हिरो हुन्छु क्या फिल्मको।
एकदमै तपाईँ हिरो नै हुन्छ, लुक्स पनि एकदम हिरो नै लुक्सको तपाईँ हुनुहुन्छ। अनि यति बेला चाहिँ हाम्रो यो एकदमै धादिङको सबैभन्दा दक्षिणी भेग हो यो। अहिले हामी बसिरहेको छौँ, ठ्याक्कै अलिकति माथि आधी घन्टा उक्लेपछि हामी मकवानपुरको सिमानामा पुग्छौँ कि। अनि धादिङको हिमालको फेदमा, गणेश हिमाल, पाबिल हिमालको फेदमा, अनि फेदको पनि यहाँ हामीसँग हुनुहुन्छ, उहाँसँग हामीले चाहिँ परिचय पनि गराउनुपर्छ। र धादिङको सबैभन्दा दक्षिणी भेगमा चाहिँ सबैभन्दा उत्तरी बेलको मान्छे अनि हिमालको फेदको मान्छे हो कि उहाँ चाहिँ शिशिर माम्बा तामाङ हामीसँग हुनुहुन्छ।
तामाङ।
उहाँ चाहिँ म उहाँको गाउँमा गएर घुमिसकेपछि 2-3 दिन बसेपछि उहाँले पनि होइन म तपाईँको गाउँमा पनि गएर घुम्छु दक्षिण बेल भनेपछि उहाँ आउनु भएको छ। हिजोदेखि मसँगै हुनुहुन्छ सँगसँगै। अनि उहाँले पनि गणेश हिमालको फेदमा बसिराख्दाखेरि कस्तो लाग्यो र यहाँ आएर महाभारत लेकमा आउँदाखेरि कस्तो लाग्यो, थोरै इन्फर्मेसन सेयर गर्नलाई म अनुरोध गर्छु।
त्यति।
यो थोरै थोरै अनुभव सेयर गर्नुहोस्, यहाँ आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
नमस्कार, मेरो नाम सुजित तामाङ। र माथि मेरो लेकमा हुँदा चाहिँ धेरै नै चिसो अनुभव हुन्थ्यो, तर यहाँ सेम नै त्यस्तै लाग्यो क्या मलाई। अब यहाँ आउँदा चाहिँ कल्चर हाम्रोमा चाहिँ यस्तो के अरे मारुनी नाच चाहिँ हुँदैन, र हाम्रोमा चाहिँ त्यो मेनुमाया त्यो भाकामा चाहिँ हाम्रो मेनुमाया लस्करै गोलो पारेर नाचिन्थ्यो। यहाँ आउँदा चाहिँ तामाङ समुदायले नि मारुनीहरू नाच्दो रहेछ भनेर चाहिँ मलाई अनुभव हो। र मलाई मारुनी नाच कहिले पनि देखेको थिइनँ, सुन्न पढ्न चाहिँ मैले मगर समुदायले चाहिँ मारुनी नाच नाचेको भन्ने चाहिँ सुनेको थियो। अहिले यहाँ जोरुङ गाउँमा आएर चाहिँ हाम्रो तामाङ समुदायमा नि के अरे मारु नाच नाच्दो रहेछ भनेर चाहिँ मलाई त्यो हो।
ल धेरै धेरै।
रमाइलो। ल thank you so much. अनि अब यति बेला हाम्रो अर्को सरलाई पनि इन्ट्रोड्युस गरौँ होला कि यति बेला, किनभने यहाँ साँझ खबर एचडी जो जसले हेरिरहनु भएको छ, खिचिराख्नु भएको छ, अशोक सर हुनुहुन्छ, अशोक श्रेष्ठ सर, उहाँले खिचिराख्नु भएको छ। र यति बेला आयुष सापकोटा सर हुनुहुन्छ हामीसँग।
उहाँ चाहिँ for the first time he is visiting this Jarung village होइन।
म त भइसक्यो,
जरुङ भिलेजमा पहिलोपटक चाहिँ उहाँले पहिला राख्नु भएको छ क्या। अनि उहाँ चाहिँ सरप्राइज हुनुभएको छ, एकदम खुसी हुनुभएको छ, ह्याप्पी। मैले सुरुमा भेटेदेखि नै उहाँ चाहिँ एकदम यस्तो स्वर्गमा किन हामीलाई पहिल्यै नल्याएको भनेर उहाँले गुनासो गर्नु भएको थियो। अनि त्यही भएर कस्तो फिलिङ भइरहेछ त्यो अलिकति राखिदिनुहोस् तपाईँले थोरै।
हजुर नमस्ते, मेरो आयुष सापकोटा नाम। मलाई चाहिँ साह्रै रमाइलो लागेको छ। म यो तिहारको बेलामा चाहिँ धेरै नै खुसी छु यहाँ आएर चाहिँ है, हाम्रो यति कला संस्कृतिहरूसँग रमाउन पाउँदाखेरि है रमाइलो लागेको छ र हामीलाई एकदम राम्रो पनि छ। यो हामीले गर्नु पनि पर्ने छ। यो मारुनी नाच भन्ने कुरा मैले फर्स्ट टाइम हेर्दैछु। यो जीवनमा मैले हेरेको पनि थिएन, मलाई थाहा पनि थिएन। जब यहाँ आएँ मैले बल्ल बुझ्दैछु, देख्दैछु है। अनि हामी यति कलिला भाइ बहिनीहरू छन्, भाइहरू है, रमाइलो भइरहेछ, जस राम्रो छ। अब यसलाई हामीले अगाडि बढाउनु पर्छ। आगामी दिनहरूमा हामीले यसलाई अगाडि कसरी हो लानुपर्छ। हामीले कला संस्कृतिलाई हामीले जोगाउनु पर्छ, हाम्रो रीतिरिवाज कल्चरलाई हामीले जगेर्ना गर्नुपर्छ। त्यसलाई हाम्रो भाइ बहिनी यसरी नै मध्यरातमा खटिरहेको छन् है।
ब्याट्री लो भयो त्यो।
सबै भाइ बहिनी मात्रै नभएर हाम्रो यहाँ दाजुहरू पनि हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, धेरै राम्रो लागेको छ, धेरै खुसी लागेको छ। यति भन्दै म अहिले चाहिँ केही पनि भन्दिनँ होइन, आगामी दिनहरूमा पछि भनौँला, अहिले चाहिँ यति मात्रै ल।
हस्
ओके, ल सबैलाई नमस्ते।
लसो ल लसो
लस्सो लस्सो हामी छुटौँ अब।
सबैजनालाई पाहुनाहरूलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है त।
ल
ल हामी पछि भेट्नुपर्छ, म चाहिँ भोलि तपाईँहरूलाई भेट्छु है।
समय मिल्यो भने हामी फेरि पनि आउँला।
ल ल बाई भन्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई आजको यो मारुनी नाचको रमाइलो यो कार्यक्रमबाट बिदा दिनुहोस्।
आराम गरौँ।
नमस्ते, हजुरको दिन शुभ रहोस्। नमस्ते।